राजाको सम्पत्ति भन्नुको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जे होस्, शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
केही दिन अघि एभरेष्ट नसिङ्गहोम नयाँ बानेश्वरमा उपचारार्थ भर्ना भई मृत्यु भएकाको परिवार सदस्यद्वारा चिकित्सकमाथि हातपात भएको र धम्की दिएको भन्दै चिकित्सकद्वारा सम्पूर्ण स्वास्थ्य संस्थामा गरिएको हडताललाई तपाई कसरी हेर्नुहुन्छ भनी आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ।
स्वास्थ्य अब जनतालाई सिधै मार पर्ने भएर यसमा सबैले हेरेर नै गर्नुपर्छ हैन। अब जनतालाई मार पर्ने विषयमा कुनै एउटा वस्तुलाई राम्रोसँग छानबिनै नगरिकन यसको विरोधहरू गर्नु, यो डेली मरिराख्ने हजारौँ हाम्रो नेपाली गरिब जनताहरूलाई पनि त कति मार पर्छ भन्ने कुरा बुझ्नुपर्छ उनीहरू बन्दकर्ताहरूले पनि।
अब त्यो त अब बिरामीहरूको लागि त सहयोग गर्नुपर्ने हो, हेर्नुपर्ने हो। अब कसरी माग राख्नु, अब उहाँहरूले हेर्नुपर्ने हो। बिरामीहरूको लागि सहयोग गर्नु बस्नुभएको, अनि उहाँहरूले नि त्यस्तो गरिदिनु भयो भने बिरामीहरूको बिचल्ली भइहाल्यो नि। अब के भन्नु हामीले यतिखेर।
यसलाई चाहिँ अब सर्वप्रथम हामीले भन्दाखेरि अब डाक्टरहरूको पनि माग पुरा गर्नु दिनु पऱ्यो नि त। डाक्टरहरूले पनि कति कामहरू चाहिँ माग गर्दाखेरि माग दिएको छैन होइन, उनीहरूलाई पनि पुरा गरिदिनु पऱ्यो र साथै डाक्टरहरूले चाहिँ राम्रोसँग आफ्नो जिम्मेवारी पनि वहन गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु।
तिनीहरू आफ्नो स्वार्थको लागि गर्छन् कि जस्तो लाग्छ। त्यही हो।
नराम्रो हो त्यो, जनताहरूलाई कस्तो मार्को परेको हुन्छ होइन, त्यसकारण त्यो नराम्रो हो, त्यो खुलाउनुपर्छ।
चिकित्सा क्षेत्रमा उहाँहरू एउटा बुद्धिजीवी वर्ग भएर यो क्षेत्रलाई चाहिँ त्यस्तो गर्नु हुँदैन। अब उनीहरूले जुन हिजो अस्ति त्यो एभरेस्ट होममा छ नि त्यो लडाइँ सडाइँ गरे, उनीहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो परिवारको हितको लागि उनीहरूले कुरा गरे अथवा अरू मान्छेलाई पनि त्यस्तो नहोस् भनेर कुरा गरेर तिनीहरूले चाहिँ हङ्गामा गरे। कसले? हामी जनताहरूले। तर अब उहाँ बुद्धिजीवी वर्ग एकदम संवेदन सेन्सिटिभ मान्छेहरूले नै पुरा देशको चाहिँ नि के अरे यो चिकित्सा क्षेत्र नै बन्द गर्दैपछि त यो त साना तिना वर्गहरू त बर्बाद हुन्छन्, काहीँ पनि छैन, त्यो भोलि गएर भग्नावश अवस्था हुन्छ भाइ।